नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार 9 नम्बर वडा कार्यालय छेउमा मानेटारमा रहेको छ। यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा अब मजाले बस्न सक्नुहुनेछ भने मोडुलर किचन, पार्केटिङ, कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको घर रहेको छ। 3 आनामा बनेको 12 बाई 12 पिल्लर भएको पुर्बी मोडा गरेको घर रहेको छ भने यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 17-18 फिट पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घर चाहिँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, मेरो पछाडि भएको घर नै रहेको छ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यो स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने आउनुहोस् अब भित्रको दृश्य हेरौँ। यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले पानीको ट्याङ्की प्लस फिल्टर भेसलहरू राखेको पाउन सक्नुहुनेछ। मुनिको ग्राउन्ड फ्लोर र माथिको फर्स्ट फ्लोर भाडामा लगाइसकेका छ। आउनुहोस् अब तपाईँहरूलाई माथिको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि राम्रो खालको ग्रिनेट प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट सेम माथिको जस्तै भएको कारण तपाईँलाई देखाएन, सिधै माथि देखाउनेछु, आउनुहोस्। यो टप फ्लोर रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई यो टप फ्लोरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने मेन ढोकाहरू यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा चाहिँ यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा छिर्नुभन्दा अगाडि यहाँहरूले राम्रो राउन्डिङ डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेलफमा पनि ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर किचन रुम बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले लाइट ग्रिन कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। पूर्वीपट्टि फर्केको 3 आना एकदममा बनेको 12 बाई 12 पिलर भएको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने ठुलो खालको एउटा बेड राखेर यो साइड भित्तामा यहाँहरूले ठुलो खालको दराज राखेको पाउन सक्नुहुनेछ। यतापट्टि टेबलहरू राखेर पनि यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि कर्नेस डिजाइनहरू लगाएर लाइट ग्रिन कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बाहिरपट्टि हात धुनको लागि यहाँहरूले बेसन बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले मिरर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टोवाला टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले मिडियम साइजको फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटार मानेटारतिर यस्तै राम्रो 3 तले नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा एउटा बेड, यो साइडमा यहाँले एउटा लबेड राखेको पाउन सक्नुहुनेछ भने एउटा दराज राखेर यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ भने प्रत्येक रुमहरूमा यहाँहरूले कर्नेस डिजाइन लगाएको पाउन सक्नुहुनेछ भने लाइट ग्रिन कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने राम्रो फिनिसिङ गरेको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। गोठाटार 9 नम्बर वडा कार्यालय छेउमा मानेटार नजिकै रहेको छ। 3 आना एकदममा बनेको 3 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने मोडुलर किचन, भुइँमा पार्केटिङ, कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँले 18 फिट पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 35 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कल गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।